बेलुकाको लागि यो चाहिँ ढेँडोको सित्तन। पहिलो बोनी गाइज है, पहिलो बोनी। जोर्ते जोर्ते आयो यार। इ लगाइज है, भित्रै पसाएर रहेछ यसले चाहिँ के। ओइ लगाइ चाहिँ तपाईँहरूलाई आजको हाम्रो भाते भ्लगमा स्वागत छ। आज हाम्रो ढेँडो होइन भात बन्छ कसौडीमा, पुरै अर्ग्यानिक कसौडी। यो म सानो हुँदाखेरिको कसौडी अहिलेसम्म छ। चेस्लो चेस है, हाम्रो भात चेस, अरूको थारू चेस हुन्छ। लगाइ चाहिँ हाम्रो माछा र ढेँडो खाने ठाउँ चाहिँ यो थियो है। पुरै खोला ठुलो भएर अहिले त्यहाँ जान नसक्ने भयो। हामी ठ्याक्कै यसको पारिपट्टि यो ड्याम साइडमा जाने हो है। अहिलेलाई चाहिँ हामी यहाँबाट निस्केको गाई चाहिँ पारी गएर भेटौँला। अब चाहिँ पारी गैँडाकोटको लागि वहीँ माछा मार्ने हो, वहीँ बस्ने हो, वहीँ खाने हो, आउने हो। धेरै समयपछि खोला बढेको भएर नगएको भएर हो। आज चाहिँ हामी निस्केको यहाँबाट। ल हाम्रो रास्ता अगाडि अगाडि छ, मौसम साफ छ, पानी पर्ला नपर्ला त्यो मतलब भएन होइन मङ्गले? गाइस ल 12 घरे आइपुगेको छ खै। भित्रभित्र गल्ली गल्ली छिरिसकेको छ हामी कमल नगरको लागि, सरसामान बोकेर जानको लागि। हो चाचाजी, हे कहाँ गरी खिस्ली खिस्ली? अब माछा काटी। अरे सब माछा डालो, हम पारी लेके चली। ल हाली हाली सब पकाके खाके आई पारी जाके। सामान पाएन, हामी चाहिँ यहाँबाट निस्केर टक्क लाएर पहिला सुरु बालकुमारी मन्डी जाने, त्यहाँ पाउँछ कि। अहिले हामी ठ्याक्क सही चोकबाट क्रस गर्ने बित्तिकै बालकुमारी मन्डी छिर्ने हो है। बालकुमारी मन्डीबाट लिएर जाने हाम्रो सामान जति जति छ त्यति सामान पाइएन। बालकुमारीबाट निस्केर अब लाइन्स चोकतिर हिँड्दै हो गाई चाहिँ हामी चाहिँ। गाह्रो छ सामान पाउनलाई। बिरालुले बाटो काट्यो, तनाव छ। बिहानको समयमा माछा मार्नको लागि यहाँ पुरै पान खाएर जान लाग्ने केटाहरू। मिठा पान, जर्दा पान हान न।
फलत्तै बनाउँछ।
ल मङ्गले आमा पुरै उसै लाएर हेलमेट लाएर छिर्छ। ल छिर्यो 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 छिर्यो, छिर्दैन क्या हो, बिग्रियो क्या हो, आगो बालेर खानुपर्ने हो क्या। ल गाला ल चाहिँ ल जर्दा पान, ए जर्दा पान त होइन मिठा पान। पान खाएर निस्केको गाइज है आफ्नो लक्ष्यको लागि फिसिङ हान्नलाई। होइन पान खाएर निस्किसक्यो नि त मङ्गलु। हाम्रो नारायणघाट बजार है, बवाल छ बाटो चाहिँ। नारायणघाटको पुल प्रवेश गरिसकेको छ गाइज। हेर्नुहोस् है, खोला चाहिँ बवाल ठुलो देखेको छ, त्यही भएर चाहिँ हामी खोलाको बिच ठाउँमा नबसेको। ल अरे के हो, उडाउने र गुडाउनेहरूको भर हुँदैन, एक्सिडेन्ट गर्ने कसैको रहर हुँदैन, पर्खी बस फर्की आउँछु भन्ने ड्राइभरहरूको बानी हो, तर आफै जीवनको भर हुँदैन। टाटा बाई बाई लगाइज है, टाटा बाई बाई। ल गैँडाकोट 2 प्रवेश गरिसकेको छ, नजिक नजिक आइसकेको छ हाम्रो जक्सन। पिचको बाटो छोडेर खोलाको बाटो, नारायणी ढिल ढिल है। हाम्रो जक्सन कहाँ हुन्छ भन्ने कुरो थाहा हुँदैन, त्यही भएर हेर्दै हिँड्ने हो। अब अहिले बर्खाको टाइममा बस्ने ठाउँको पत्ता लाग्न सक्दैन। यामा भुँडी लथालिङ्गै भइसक्यो मेरो हल्ली हल्ली। टापु बवाल बनाएर रहेछ त बरु त्यहाँ यार है, यो टापु। लगाइ चाहिँ हाम्रो जक्सन आइपुगेको छ। हामी बस्ने भनेको यतै हो, यता पनि हो, चारतिर बल्छी हुन्छ हाम्रो। यहीँ राख काला स्कुटी, ल यसरी मिलाएर यहीँ राख, उता बस्ने अगाडि। साथीहरू कमेन्ट गर्नु होला हाम्रो जक्सन कस्तो लाग्यो, नयाँ जक्सन। हाम्रो टापु डुबानमा परेको छ, त्यही भएर त्यहाँ गइएन। त्यहाँ चाहिँ अर्को दिन भोलि गइन्छ फिसिङ गर्नको लागि त्यो ठाउँमा हो है। उहाँ गोलै पनि लाग्यो, त्यो गोलै पनि झिकिन्छ। हेर्नुहोस् है, ल सालको भइदिए त बवाल पैसा आउँथ्यो क्या अरे, के को हो। अब त्यहाँ गइन्छ भोलि जाल खेल्नको लागि। त्यो भनेको हाम्रो टापु हो, हाम्रो टापुमा हामी बस्ने ठाउँ भनेको त्यही हो। अब आज चाहिँ यहाँ बसाइ भयो। अब चाहिँ हाम्रो खेल सुरु हुन्छ यहाँबाट गाइस है। पुरै फिसिङको लागि बल्छी, यसमा होला 10 थान, 10 थानै हो, हिजो बनाएको 10 थान र यो 10-11 थान, अनि एउटा झल्ला रहेछ। यहाँ हाम्रो फिसिङ हुन्छ यो ठाउँमा पुरा तरिकाले। रामकृष्ण सरले पुरै बल्छीमा चाउमिन उन्दैछ रेडी गर्नको लागि। र मङ्गलु भाइ तैँले चाहिँ कालाले उनेको जति बल्छीहरू सबै उस गर्न त। लगाइज है हाम्रो चाहिँ यो फर्स्ट बल्छी। ल अबे झ्याम्म अलि अगाडि राख। ल।
नयाँ ठाउँमा आइएको छ हामी बल्छी खेल्न चाहिँ, माछा पर्छ कि पर्दैन हेर्नु होला गाइज है। मङ्लु भाइले फाल्ने बित्तिकै माछा त भ्याट्टै हो। जलकपुर पनि पर्छ, काँडेमा पनि पर्छ, राजामा पनि पर्छ, भेद्रा काप्रा त झन् पच्यात्तै हो आज नयाँ ठाउँमा, होइन मङ्लु भाइ? ल हाम्रो यो चाहिँ सेकेन्ड बल्छी। ल 1 2 3। ल झ्याम्म लाएर गयो दोस्रो थान। अब तेस्रो थानको लागि ल चल। ल तेस्रो थान पनि गइसकेको छ है। ए छोटो पो रहेछ त्यो त है। यो चाहिँ तेस्रो थानको ठाउँ, चिन्नल पनि लगाइहालौँ, खोला बढेछ भने गाह्रो हुन्छ बल्छी भेट्नलाई। यो चाहिँ हाम्रो चिन्नल। ल ल फाल फाल फाल, तेस्रो थान। ल तेस्रो थान नि गयो। ठोक भेद्रालाई ठोक। ओइ तैँले त पातै पठायो यार। उता उता। ल अबि म चाहिँ क्या हँ के हो बल परे आएर मङ्गलले बेसरी हँ मार्रा सोर्रा तिया दाउ झ्याम्मा लाएर भेद्रा नभए काँडेमा पनि ल्याम्म। ल यो चाहिँ हाम्रो पहिलो थान उठाइयो गाइज, माछा पर्छ। ओए पाखा क्या छ छ ऊ आमा काप्रा यार गजबको। ल बोनी भयो गाइज हाम्रो सुरु लटै है, काप्रा पऱ्यो दामी दामी दाउला हा। ल पहिलो बोनी गाइज है, पहिलो बोनी स्टार्टिङमै परेको छ। ल आहा सुरु भयो आहा होइन। टेन्सन टाँगेर रेडी बनाइयो गाइज है। हाम्रो चाहिँ रामकृष्ण सरले पानी फ्रिजमा राख्दैछ। मङ्गलो भाइ दाउरा गेड्नलाई गएको छ, सिसाको दाउरा ल्याउनलाई। अब म चाहिँ यहाँ चुलाको लागि बन्दोबस्त गर्छु है, खानासाना बनाउनु पऱ्यो नि त पहिला। पहिला चामल सामल भिजाएर टक्कर राखिन्छ। मङ्गलो भाइ चाहिँ अनि कहाँ जाने त दोकान दाउरा लिनलाई है। दाउरा यहाँ पाएन खोला छेउमा, सबै चिसो भयो। मस्तले चामल पहिला धुनु पऱ्यो नि। ल पानी हालेर भिजाएर छोडिदेऊ अब काला। ल हाम्रो मङ्गले भाइले चाहिँ यहाँनिर आगो सागो फुकेर रेडी गर्दै गर्छ भने हामी चाहिँ गाइज है बल्छी उठाउनुतिर लागिन्छ। बल्छीमा कति माछा पऱ्यो भन्ने कुरो थाहा हुनु पऱ्यो नि पहिला सुरुमा, त्यही भएर हामी चाहिँ बल्छी उठाउनुतिर लागिन्छ। मङ्गलो भाइले चाहिँ पुरै यहाँ अब आगो सागो बालेर रेडी गर्छ है। मङ्गलो भाइ हामी जान्छौँ है। त गाला जोर्ते निकाल है, जोर्ते अलि स्पिडमा तान है, छिट्टो फास्ट। ऊ छ यार जोर्ते यार, काप्रा यार, ओइ जोर्ते जोर्ते आयो यार। इ लगाइ है, यसमा पनि जोर्ते परिसकेको छ, काप्रा लाग्यो है आज चाहिँ यता है। जोर्ते निकाल त, जोर्ते जोर्ते छैन क्या? ऊ भाइ भेद्रा बल्ल यार, भेद्रा आयो भाइ मङ्गल भाइ, भेद्रा आयो यार। ल भेद्रा आइसकेको छ। यसमा चाहिँ त्यो जेल लिएर प्लास्टिक परेको भएर नत्र यसमा पनि पर्ने रहेछ काला है। खप्पै भित्रै खायो है यसले। ल भित्रै पसाएर रहेछ यसले चाहिँ के। आहा चोपिलो भेद्रा छ। ऊ माथि नै छ काला, माछा माछा माथि नै छ यार। अब ढुङ्गा पो उफ्रिया रहेछ है। ल सिसोको रुखबाट प्याट्ट पारेर एउटा भेद्रा निकाल त। छ त छैन है। दुईवटा बल्छी खेर गइसक्यो यार काला, यसमा त निकाल यार। छैन यसमा पनि आमा नि। ल यसमा पनि लिएर आइज है, लिएर आइज। ल हौ ढुङ्गै फुत्यो, माछा त छैन भुत्तो यामा नि त। ल हाम्रो खाना रेडी हुँदैछ गाइज है। यहाँ चाहिँ भात बन्दैछ। अब यता साइडमा चाहिँ अब मासु बन्छ। आज माछा पर्ला कि नपर्ला भनेर मासु बोकेर आएको हो। माछा पनि अलिअलि छ। अब यो चाहिँ अर्को भिडियोलाई हुन्छ माछा चाहिँ हाम्रो। ल झिका नि त, झिका काला झिका त, यसमा दुईवटा झिका एकैचोटि। पाँच भएछ यार ल्याउन यार। जोर्ते भेद्रा गजब गो। खै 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 त्यहीँ अड्क्यो। छ माछा त छ एउटा काप्रा यार, दुइटै बल्छी खाएको यार, दुइटै बल्छी हान्दैछ यार। त यार जलकपुर निकाल न काला यार, जलकपुर भनेको चिज कस्तो हुन्छ भनेर देखाइदेऊ न हाम्रो गाइजहरूलाई यार। ऊ ओए काप्रा काप्रा यति लिएर पालेर। ल हाम्रो खाना चाहिँ रेडी भइसकेको छ है। अब मासुको लागि हाम्रो मङ्गलु भाइले चाहिँ तेल हाल्छ। बगरमै बन्छ हाम्रो चाहिँ हरेक चिज, न मासु न माछा। त्यही बट्टामा तेलमा पानी भयो भएर त्यस्तो भएर चर्र भयो।
कलेजी फेरि बुढै बुढै पड्किन्छ नि त्यो।
ल मङ्गलु भाइ हाल्दै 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 मासु सासु हाल्दै। ओइ मा कत्रो आगो वाला तैँले त ओइ सातो लिएर गइदिएर यार। अझ टेन गइहाल्छ नि यस्तो ताल त यार।
एकैचोटि ग्वात्तै।
मङ्गले भाइले आगो चाहिँ डेन्जर बाल्दै होइन मुङ्गलु? ल मुङ्गली भाइले आज चाहिँ खतरा बनायो। आज चाहिँ हाम्रो फेरि पाङ्रा कलेजो हो है गाइजी, पाङ्रा कलेजो बनेको हो। सब सामानहरू एस्टिमेट तरिकाले छ र हाम्रो यहाँ माछा पनि छ अलिकति है।
माछा चाहिँ यता छ
ए हेर्न सक्नुहुन्छ। ए ल यो चाहिँ बेलुकाको लागि है, बेलुका ढेँडोसँग जान्छ यो चाहिँ बवाल तरिकाले। ल आज चाहिँ बवाल भयो, मोज मस्ती चाहिँ यसरी गर्ने हो गाइज होइन। काला कस्तो लागिरह आजको? बवाल, बवाल छ। मासु पाकेर चाहिँ खतरा भइसकेको छ है हाम्रो चाहिँ पाङ्रा कलेजो बवाल भए। अब नुन हाल काला।
भुटेपछि चाहिँ बल्ल हाल्नुपर्ने हो चलाएर।
ल छिटो गरेर आराम भोक लागिसक्यो मलाई त यार। ल बवाल बवाल धुवा आयो के आँखामा यार। ल रेडी बनाऊ, रेडी बनाऊ सही तरिकाले, आफ्नो स्टाइलले पकाऊ फास्ट। ल चलाउ मुङ्ली यार, तपाईँ किन झोक्रा यार, भोक लागेर झोक्रा?
होइन कि दामी हेर्दै खाम खाम जस्तो
खालास त अहिले पाक्ने बित्तिकै। ल
मुख रसाइसक्यो। यस्तो भयो भने त मा भिडियो हेर्ने मान्छे पनि मुख रसाउँछ।
रसाइहाल्छ नि भएन, ओहो भनिहाल्छ नि भएन, यस्तो तरिका छ।
रातो बनाएर भुटेपछि होइन
ल ल मासु र प्याज टमाटर बराबर छ कि।
बल्ल पो डेन्जर मासु बराबरको प्याज हाल्नु
ल यसलाई मजाले ढाकिदिनु पऱ्यो यार।
चढा त चढा त चाटिहाल्नु मन लाग्यो। चढा न
पर पकेपछि चढाएर हान्न, कराईबाट खान, कराईबाट खा। लगाइ चाहिँ अब चाखदिएको एक दुई लट एउटा पाङ्रा पिस भेटेछ। दामी भएको होला यार, कस्तो भयो? कडक भएको। ल
त्यसरी
ल मजाले चलाउ काला, ल्याम ल्याम चलाउ त, सही बनाउ त। ल मासु रेडी भइसकेको छ गाइज। अब चाहिँ हामी खानातिर लाग्ने हो है, भोक लागिसक्यो, 12 बजिसक्यो। एक लट अब यो खाना हुन्छ नि, अब बेलुकाको लट चाहिँ माछा र ढेँडो हुन्छ। ल हाम्रो चाहिँ अब खाना खाने बेला भयो, अब खाना खाने, अनि त्यसपछि फेरि अर्को लट बल्छी हेर्ने है। अनि बेलुकाको लागि चाहिँ माछा र ढेँडो हुन्छ, अहिलेको लागि चाहिँ पाङ्रा कलेजो र भात। बगरको छेउमै बसेर इन्जोय गरिन्छ। कुटी तयार हुँदैछ भने हाम्रो चाहिँ मासु हाल्नु त, मासु हाल झ्यामके झ्याम। ल
चम्चा ल्याएन है काललाई
किन? ल आहा नि त घाम कस्तो चर्केको मुङ्ली होइन त।
जुत्ता म त खुट्टा गाडेर हान्ने
ल अब हाम्रो खाना सुरु हुन्छ है। ल मङ्गलु भाइ सुरु गर यार, भोक लागिसक्यो यार लास्ट यार। काला आऊ अब यता बस शीतलतिर।
आज त भात पनि डेन्जर हालेको त रातो
पानीमा चाक डुबाएर खाने हो है। ल chess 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 ल चेस है। हाम्रो भात चेस, अरूको थारू चेस हुन्छ। कस्तो आएको होला? मेरो त गँडेलो गुणै होला यस्तो खाला।
पाती हाल्नु न हाल्न त हालिदियो मैले। खोज्छु पो हाल्नु
के
उठ्यो भएको पाक्ने
भन
मलाई त डेन्जर हाल्नु।
पाङ्रा अमिलो भयो, झोल हाल्नुपर्ने कि है। मङ्गलले जोहेर हाले बराबर है।
हो
लिएर राख्न घाँटीबाट जान्न अहिले के खाने? पानी हाम्रो कालाले चाहिँ मिठो तरिकाले खान्छ कि भात चाहिँ।
दामी हो।
ग्रेभी छैन क्यारे, नभए पानी हालेर रान्दिनँ काला। ल गाइज है, आज हाम्रो खानपिन भयो, मजाले दबाएर खाइयो है। अब बेलुकाको लागि छ माछा, अनि माछा र ढेँडो जान्छ बेलुकाको लागि। माछा पनि धेरै नै छ नि त हाम्रो होइन। यो माछा र बेलुका ढेँडो होइन काला मुङ्ली। ल अब थन्को मनको लगाउँ, म्याट स्याट धुौँ पहिला। आजको शिकार यति मात्र भएको छ होइन। रामकृष्ण म मुङ्लु बेलुकाको लागि यो चाहिँ ढेँडोको सित्तन। ल आजको भिडियो चाहिँ यहीँ समाप्त भयो, घाम लाग्यो, सरसामान प्याक गऱ्यो। अब अहिलेको भिडियोलाई बिदाई छ, अर्को भिडियो भेटौँ ल गाइज। अहिले चाहिँ बाई है।